आत्तिने होइन साथी हो, कृषि पेसा संसारको सर्वोत्कृष्ट पेसा हो। ल हेर्नुहोस्, हजुरले हेर्दा यो सामान्य कुरा देखिन्छ, सामान्य गहुँबाट पनि बन्छ र सामान्य ल्याबहरूमा हामीले उत्पादन गर्न सकिन्छ। र यो गोब्रे च्याउको बिउ हो। यो गोब्रे च्याउको बिउ हामीले नेपालको जुनसुकै ठाउँमा सिजनल उत्पादन गर्न सकिन्छ र लेकाली भेगहरूमा, उच्च पहाडी भेगहरूमा हामीले सिजन अफ सिजन सामान्य सेडहरू, सामान्य टहराहरूमा, सामान्य गोठहरूमा हामीले खेती गर्न सकिन्छ। त्यसलाई कम्पोस्ट बनाएर हामीले खेती गर्न सकिन्छ। अब यो हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, यो सामान्य कल्चर हो।
दर्शकबिन, कृषिमा सम्भावना नै सम्भावना भएको देश नेपाल हो। दर्शकबिन, कृषि पेसामध्ये च्याउ खेतीमा पनि मनग्गे आम्दानी गर्न सकिने उदाहरण विजय सापकोटाले दिइरहेका छन्। विगत 10 वर्षदेखि च्याउ खेती सँगसँगै च्याउका बिउ बिजनहरू उत्पादन गरेर करिब 5000 किसानसँग जोडिएका विजय सापकोटाको यो कथा हेर्नुहोस्।
चाहन्छु भने आत्तिने होइन साथी हो, मात्तिने होइन। हामीले चाँदी रोपेर हिरा फलाउन सकिन्छ नेपालमा, त्यो हो च्याउ। देखिराख्नु भएको छ यो च्याउको बिउ। यसबाट हामीले यो चाँदी हो, हिरा फलाउन सकिन्छ यसबाट र विश्व बजारमा लगेर हामीले बेच्न सकिन्छ त्यो हिरालाई। र नेपाली बजारमा हामीले नेपालीहरूलाई खुवाएर स्वस्थवर्धक बनाउन सकिन्छ, रोजगारी सृजना गर्न सकिन्छ, देश बनाउन सकिन्छ, देशको अर्थतन्त्रलाई जुरुको उठाउन सकिन्छ।
च्याउ खेतीमा लागेको निकै लामो समय भयो भन्ने सुनेका छौँ, कति वर्ष भयो ठ्याक्कै?
एक दशक पार गरिरहँदाखेरि म आज हिजोको दिनमा जति उत्साहित थिएँ त्योभन्दा हजारौँ गुणा उत्साहित छु। च्याउबाट यो मेरो आत्मा बल र यो अवस्था सृजना भएको हो। म ठिङ्ग उदाहरण यहाँ तपाईँहरूको माझमा प्रस्तुत छु। आज म एउटा दूरदराजको खोटाङको मान्छे, ग्रामीण भेगको मान्छे, आजसम्म पनि त्यहाँ बिजुली पुगेको छैन, तर त्यहाँबाट म जन्मिएर आज यहाँसम्म आइपुग्दाखेरि सयौँ मान्छेहरूलाई रोजगारी दिन सक्ने एउटा यो पेसाबाट म सम्मानित जीवन बाँचिरहेको छु र समृद्ध जीवन म गुजारा गरिरहेको छु।
निकै खुसी हुनुहुन्छ आफूले गरेको कर्ममा।
म धेरै खुसी छु। धेरै चाहिँ म के भन्न चाहन्छु भने यो नेपाल हिजोको दिनमा केही त्यस्ता समस्याहरू थियो होला, प्रशासनिक समस्या, राजनीतिक समस्या थियो होला, त्यो समस्याको पनि समाधान भइसकेको छ। अब नेपाल सम्भावनाका ढोकै ढोका खुलिसकेको छ। त्यो ढोका मध्येको एउटा महत्त्वपूर्ण ढोका, त्यो ढोका मध्येको एउटा महत्त्वपूर्ण र एउटा चाहिँ खम्बा भनेको च्याउ हो।
भनेको मतलब च्याउ खेतीले क्रान्ति गर्न सक्छ अब नेपालमा। च्याउ खेती
नेपालको अर्थतन्त्रको, कृषि अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा ओगट्ने अबको दिनमा च्याउ हो, च्याउ हो, च्याउ हो।
त्यो एउटा उदाहरण सुनिन्छ नि, खोइ कसले के खान जानोस् न भन्ने एउटा उदाहरण छ नि।
बाहुनले च्याउ खान जानोस् न, च्याउको बात जानोस्, च्याउ खाओस् न बात जानोस्।
ल हेर्नुहोस्, यो भनाइ छ नि, भाष्यलाई कसरी चिर्ने? अब च्याउमा तपाईँ भविष्य छ, च्याउ सुपर फुड हो भन्नुहुन्छ, च्याउ संसार भन्नुहुन्छ, तर त्यो खालको भाष्य छ नि।
च्याउ हजुर,
हिजोको 10 वर्ष अगाडि तपाईँले सुरु गर्दा र आजसम्म आइपुग्दाको ठ्याक्कै भन्नुहोस् त के छ च्याउ खेतीमा, कस्तो छ, किसानहरू खुसी छन्?
हिजोको 10 वर्ष अगाडिको कुरा म हेर्दै गर्दाखेरि, 10, 11, 12 वर्ष अगाडिको कुरा, मैले 20 केजी च्याउ बेच्न नसक्दा मैले त्यो सम्भावना त्यतिखेर देखेको यो विषय आज आइपुग्दा लाखौँ केजी च्याउ नेपालमा आज दैनिक उत्पादन भइरहेका छन् र खपत भइरहेका छन् नेपाली बजारमा। र नेपाली च्याउ उत्पादन भएर विश्व बजारमा आज जाने सुरुवात भएको छ।
नेपालको च्याउ विश्व बजारमा
नेपालको च्याउ विश्व बजारमा जाने सुरुवात भएको छ। यो सुरुवात मात्रै हो।
कुन कुन देश गइसक्यो?
आज दुबई, कतार, साउदी, मलेसिया खाडी मुलुकहरूमा गइरहेको छन्। युरोप, अमेरिकामा पनि हामीले च्याउहरू एक्सपोर्ट गर्न थालिसकेका छौँ र त्यो प्रक्रियामा छौँ।
च्याउ नेपालमा उत्पादन भएको च्याउ
आज च्याउ नेपालमा औद्योगिकरण भइसकेको छ।
के भन्दै हुनुहुन्छ?
च्याउ खेती मात्रै होइन, उद्योग बनेको छ। च्याउ आज ग्रामीण रोजगारी मात्रै होइन, नेपालको अर्थतन्त्रको मेरुदण्ड बनेको छ।
कसरी गरिरहनु भएको छ? तपाईँले कुरा गर्दै गर्दा त निकै धेरै प्रशंसा गर्नुभयो यो खेतीको, कसरी गर्नु भएको छ, कतिजना कर्मचारी छन्, कति थरीका च्याउका बिउ बिजनहरू छन्
आजको दिनमा शुभ विजय कृषि कम्पनी मार्फत मैले 100 जनाभन्दा बढी मान्छेहरूलाई प्रत्यक्ष रोजगारी दिएको छु। हजारौँ मान्छेलाई यसबाट रोजगारीका अवसरहरू सिर्जना भएका छन् अप्रत्यक्ष रूपमा।
ओहो,
र म जस्ता हजारौँ मान्छेहरू यसमा भविष्य देखेर
लागिरहेका छन्।
लागिराख्नु भएको छ।
ओहो,
र यसैमा ठुला ठुला इन्डस्ट्रियलाइज भएका छन्, उद्योग खुलेका छन्। यसैका लागि
किसानहरू कति जोडिएका छन् तपाईँसँग अहिले?
आजको दिनमा 5000 भन्दा बढी किसानहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर शुभ विजय कृषि कम्पनी मार्फत भन्दा बढी किसानहरू जोडिएर हामी आज काम गरिरहेका छौँ।
5000 किसानसँग तपाईँ अहिले? ओहो, कति थरीको च्याउ?
यो सानो सम्भावना होइन। हिजोको म भर्खरै भर्खरै भन्छु, 10-11 वर्ष अगाडि, 12 वर्ष अगाडिका कुरा म सम्झन चाहन्छु। त्यतिखेर 2030-35 सालमा रिसर्च सुरु भएको, नेपालमा आधिकारिक रूपमा उत्पादन सुरु भएको च्याउ जम्मा 20-25 वर्षमा आज च्याउले कुन क्रान्ति गरिरहेको छ। विश्वको च्याउको अर्थतन्त्रको 70% हिस्सा एक्लै चीनले ठिङ्ग उभिएर उत्पादन पठाउन सक्छ भने त्यो सँगै जोडिएको आज नेपाल, हामी के कम छौँ? त्योभन्दा राम्रो भूगोल, त्योभन्दा राम्रो जनशक्ति, त्योभन्दा राम्रो सोच बोकेर बसेका हामी नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू हामी दावाका साथ भन्छौँ, हामी चीन जस्तै प्रगति गर्न चाहन्छौँ, सक्छौँ, सम्भव छ। र देश विदेशभरका संसारभरका बजारहरूमा हामी हाम्रा च्याउका उत्पादनहरू, हजारौँ प्रकारका च्याउका उत्पादनहरू आज चाइनाले विश्व बजारमा पठाउँछ। त्यसै गरिकन हजारौँ प्रकारका च्याउका उत्पादनहरू आज हामी बनाउँछौँ, नेपालमा उत्पादन गर्छौँ र विश्व बजारमा पठाउँछौँ, नेपालीहरूलाई चखाउँछौँ र नेपालीहरूलाई च्याउ खुवाएर स्वस्थ बनाउँछौँ, समृद्ध बनाउँछौँ, सफल बनाउँछौँ, खुसी बनाउँछौँ र भन्नेछौँ च्याउ अर्थतन्त्रले नै नेपाललाई पनि ठुलो योगदान दिएको थियो भनेर एउटा इतिहास लेख्न चाहन्छौँ।
ओहो, जस्तै कति थरीका च्याउका बिउ बिजनहरू उत्पादन गरिरहनु भएको छ तपाईँले?
आजको दिनमा शुभ विजय कृषि कम्पनीले 20औं 30औं प्रकारका च्याउका बिउहरू उत्पादन गरिरहेका छौँ। त्यसै गरिकन यहाँ देखिराख्नु भएको छ, हामीले माग बमोजिम हाम्रा उत्पादनहरूलाई हामीले किसानको जे जुन प्रकारको च्याउ खेती गर्न चाहनुहुन्छ, बजारलाई चाहिने र बजारलाई उपयोगिता भएका च्याउहरू र बजारमा सम्भावित च्याउहरू हामी उत्पादन प्रक्रियामा छौँ। अहिले आजको दिनमा आज सम्भावित, आज धेरै उत्पादन भइरहेको कन्या गोब्रे सिताके र किङ वेस्टर राजा च्याउ नेपालको बजारमा अत्याधिक रूपमा खपत भइरहेका छ।
कुन कुन छ त्यो सम्भावितमा के छ, अलि धेरै उत्पादन भएको कुन छ? ओहो, नेपालीहरूले रुचाएको च्याउ हो?
एकदम धेरै उत्पादन भइरहेको छ र खपत भइरहेको छ। अब धेरै खालका अरू औषधिजन्य च्याउहरू, अरू धेरै खालका महत्त्वपूर्ण र महँगा च्याउहरू नेपालमा उत्पादन प्रक्रिया, गुच्छी च्याउ उत्पादन भइरहेको छ, रातो च्याउ, गानोडरमा च्याउ उत्पादन भइरहेको छ र लगायतका धेरै च्याउहरू नेपालमा आज उत्पादन प्रक्रियामा छन्,
ओहो, खेतीहरू बढ्ने क्रम छ कि के छ?
बढ्ने क्रम छ।
कृषि पेसामा त बर्बाद भयो भन्ने कुरा सुनिन्छ धेरै, च्याउ खेतीमा चाहिँ के छ खासमा?
यो बर्बाद भो भन्ने मानसिकता कोही एकाध फेलियर व्यक्तिहरूले भनेका मानसिकताहरू हुन सक्छन्। फेलियर हुनु त कुनै अस्वाभाविक प्रक्रिया होइन। एउटा व्यक्तिको जीवनमा, एउटा समाजको जीवनमा, राष्ट्रको जीवनमा सफलता असफलता आरोह अवरोहहरू आउँछन्। आरोह अवरोह आउँछ भन्दै गर्दा कुनै पनि सेक्टरको सम्भावना छैन भन्ने कुरा होइन। र आजको समय कृषिको समय हो, कृषि क्रान्तिको समय हो र किसानको समय हो। किसानले नै, कृषिले नै यो देशको समृद्धि हासिल गर्न सक्छ र यो देशको अर्थतन्त्रलाई जुरुक्क उचाल्न सक्छ र यो देशलाई समृद्ध बनाउन सक्छ।
कृषिमा केही छैन भन्ने चाहिँ भाष्य मात्रै स्थापित गरिएको छ। उसो भए कृषि पेसामा लाग्नेहरू
त्यो भाष्य हो, त्यो हिजोको भाष्य हो, त्यो आजको भाष्य होइन। त्यसको भाष्य परिवर्तन भइसकेको छ र आजको सरकारले भनिसकेको छ कृषि अर्थतन्त्रलाई मजबुत बनाउँछौँ र कृषि अर्थतन्त्रबाटै देशलाई समृद्ध बनाउँछौँ भनेर भनिसकेको छ।
अब यो जस्तै यो भिडियो हेर्दै गर्दा धेरैलाई लाग्न सक्छ साँच्चीकै कृषक युवाले त निकै गजबको कुरा गर्नुभयो, तर यो च्याउ खेती गर्नको लागि लगानी, भूभाग नेपालका कस्ता ठाउँमा हुन्छन् होइन, यो पनि उहाँहरूलाई चाहिँ बुझ्न मन लागेको हुनसक्छ क्या, के छ यसमा?
एकदम ठुलो सम्भावना बोकेको नेपालमा उत्पादन यति सहज रूपमा उत्पादन गर्न सक्ने भूगोल संसारमा काहीँ पनि छैन। हामीसँग संसारका सबै खाले हावापानी र बनावट भएको भूगोल छ।
भनेपछि नेपालको
तराई छ, पहाड छ, हिमाल छ, लेक छ, बेसी छ, सबै खालका जङ्गल छन्, सबै खालका हामीसँग।
ओहो,
र त्यो हामीले चिया उत्पादन गर्नका लागि चाहिने सम्पूर्ण रूपमा कच्चा पदार्थहरू छन्। हामीसँग संसारकै सबैभन्दा अनौठो यार्सा गुम्बा च्याउ नेपालमा उत्पादन हुन्छ, गुच्छी नेपालमा उत्पादन हुन्छ, चाङ्गा च्याउ भन्छ जसले एलर्जी जस्तो रोगलाई निर्मूल पार्न सक्छ। त्यस्ता च्याउहरू हाम्रा जङ्गलहरूमा अनगिन्ती छन् र ती च्याउहरूलाई हामीले प्राकृतिक रूपमा, कृत्रिम रूपमा हामीले उत्पादन प्रक्रियामा ल्याएर खेती गर्न सकिन्छ। त्यो पनि बिना हाइटेक, हामीलाई कुनै त्यस्ता संसारका जुन Dubai, Qatar, Saudi, Malaysia, Europe, America जस्ता देशहरूमा हामीलाई अनिवार्य रूपमा हाइटेक गर्न जरुरी छ भने नेपालमा अनिवार्य रूपमा हाइटेक गर्न जरुरी छैन।
छैन, छैन।
किन छैन भने हाम्रो भूगोल हाम्रो वरदान हो, हामीले पाएको वरदान हो। हामीसँग त्यस्तो अनुकूल भूगोल छ, त्यस्तो उर्वर माटो छ, त्यस्तो स्वच्छ हावा छ, त्यस्तो राम्रो जङ्गल छ, त्यस्तो राम्रो चाहिँ नि कच्चा पदार्थहरू उत्पादन हुने फर्टाइल ल्यान्ड छ। त्यो ल्यान्डबाट उत्पादन भएका त्यस्ता कच्चा पदार्थहरू जो खेर गइरहेका छन्, घाँसपात, दाउरा, त्यस्ता चिजहरूलाई हामीले प्रयोग गर्न सकिन्छ र प्रयोग भइरहेको छ।
फालिएको वस्तुमा पनि च्याउ फल्छ भन्ने छ नि।
हिजोको दिनमा म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। हिजोको दिनमा तराईमा तमाम रूपमा खेर गइरहेका पराल, छ्वाली, खोया, खोस्टाहरू डढाएर फालिन्थ्यो। आज नेपालभर ती तराईका कच्चा पदार्थहरू आजको दिनमा 20 रुपियाँ केजीमा बिक्री भइरहेको छ। पराल फालिने पराल कसले गर्दा भन्दाखेरि च्याउ किसानका कारणले गर्दा, च्याउ उत्पादनका कारणले गर्दा, च्याउ उद्योगका कारणले गर्दाखेरि आज किसानले फालेर खेर जाने ती त्यस्ता पराल, खोया, खोस्टाहरू उपयोग भइरहेका छन्, आम्दानी भइरहेको छ, राष्ट्रलाई टेवा पुगिरहेको छ अर्थतन्त्रमा।
फालिने वस्तुहरू च्याउ किसानले किनिरहेका छन्।
र हामीले त्यो चिजलाई बहुमूल्य, अमूल्य भन्न चाहन्छु। अझ हामीले जसलाई खाएर स्वस्थ आर्जन गर्न, स्वास्थ्य आर्जन गर्न सकिन्छ, सुपर फुड उत्पादन गरिरहेका छौँ, च्याउ उत्पादन गरिरहेका छौँ, ती त्यस्ता खेर जाने वस्तुहरूबाट र संसारका देशहरूलाई हामीले अब पठाउन सक्ने अवस्थामा छौँ। हामी आज इन्डस्ट्रियलाइज भइसकेका छौँ।
लगानीको कुरा आउँछ क्या नेपालमा त केही गर्नु पर्यो भने कुनै पनि पेसा गर्नुपर्दा सबैभन्दा पहिला सोच्नुपर्ने कुरा लगानीको आउँछ। लगानी कति गर्दा हुन्छ, कसरी हुन्छ भन्ने हुन्छ। निकै दर्शकहरूलाई कमेन्ट पनि गरिरहनु भएको हुन्छ होइन। ठ्याक्कै च्याउ खेती गर्नको लागि कति लगानीमा कसरी सुरु गर्दा हुन्छ होला?
हजुरलाई म के भन्न चाहन्छु भने लगानी पहिलो प्राथमिकता होइन। तपाईँको पहिलो प्राथमिकता के हुनुपर्छ भने तपाईँमा इमान्दारिता छ कि छैन, तपाईँमा लगनशीलता छ कि छैन, तपाईँमा मेहनत छ कि छैन, निरन्तरता छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँमा यदि त्यो सबै चिज छ र तपाईँले थोर बहुत यसमा ज्ञान हासिल, व्यवहारिक सैद्धान्तिक ज्ञान हासिल गरेर आउनुहुन्छ अथवा कुनै कृषि क्षेत्रमा आउनुहुन्छ भने नेपाल यस्तो मैले भनिसकेँ, नेपाल यति अनुकूल अवस्थामा छ आजको दिनमा, राजनीतिक रूपमा, भौगोलिक रूपमा, हरेक किसिमले र युगका हिसाबले पनि आज युग रूपान्तरणको प्रक्रियामा छ। पेसा व्यवसाय गर्नका लागि एआईको युगमा छौँ। त्यो एआईको युगमा एआईलाई प्रयोग गर्न सकिन्छ र आजको दिनमा आवाज उठाउन सक्ने, ब्याङ्कमा गएर धितो राखेर नराखेर, सरकारलाई भनेर नभनेर विभिन्न स्रोत, विभिन्न चाहिँ च्यानलहरू प्रयोग गरेर हामीले लगानी लिन सकिन्छ। आज लगानी गरिदिने सङ्घ संस्थाहरू छन्, लगानी गरिदिने ब्याङ्कहरू छ, राज्य छ।
होइन, ब्याङ्क र सङ्घ संस्थाहरू छोडौँ, थोरै लगानी हुन्छ नि कसैसँग चाहिँ
र अर्को कुरा म तपाईँलाई महत्त्वपूर्ण कुरा के भन्छु भने च्याउ यस्तो विषय हो, म ग्रामीण भेगमा छु, त्यहीँ बसेर थोरै लगानीमा म आफैसँग भएका कच्चा पदार्थहरू प्रयोग गरेर मेरै आफ्नै स्वतःस्फूर्त जनशक्तिलाई, मेरै आफ्नो घरको सदस्यहरूलाई प्रयोग गरेर मैले उत्पादन गर्न सक्छु, जसलाई 10 देखि 50 हजारमा सामान्य व्यवसाय गरेर जीवन निर्वाह सहज ढङ्गले गर्न सकिन्छ।
10
30, 40, 50 हजार रुपियाँ, 50 हजार खर्च गरेर तपाईँले कमाउन सक्नुहुन्छ, तर तपाईँमा त्यो खालको जाँगर चाहियो, तपाईँमा त्यो खालको इमान्दारिता चाहियो, मेहनत चाहियो र लगनशीलता चाहियो। यति हो।
सामान्यतया व्यावसायिक रूपमा गर्नुपर्दा चाहिँ ठ्याक्कै
व्यावसायिक रूपमा यदि गर्नुहुन्छ भने 3 देखि 5 लाख रुपियाँ यसको लागि इनफ छ।
5 लाखबाट राम्रो
च्याउ खेती व्यवसाय तपाईँले 3 देखि 5 लाख रुपियाँ, त्योभन्दा तल हुँदैन भन्ने कुरा होइन, तर 3 देखि 5 लाखमा मध्यम स्तरको कृषि व्यवसाय, त्यसमा च्याउको उद्योग सञ्चालन गरेर तपाईँले 50,000देखि 1 लाखसम्म महिनाको कमाउन सक्नुहुन्छ, जुन आज हामीले 3 लाख रुपियाँ खर्च गरेर दुबई, कतार, साउदी, मलेसियामा गएर 12-18 घन्टा खटेर हामीले परिवार छोडेर, देश छोडेर, समाज छोडेर अर्काको देशमा अर्काको आदेश खटन पटनमा हामीले काम गरेर कमाउनुपर्छ भने त्यति लगानी गरेर तपाईँ नेपालमै बसेर काम गर्न सक्नुहुन्छ।
50,000बाटै हुन्छ।
तर काम गर्न सक्नुहुन्छ भन्ने गर्दाखेरि तपाईँले हचुवाको भरमा लगानी गर्नु भएन, तपाईँले लहलहीमा लगानी गर्नु भएन, तपाईँले यसको अनुभव, तपाईँले यसको विज्ञता, तपाईँले यसको प्राविधिक ज्ञान, र तालिम लिएर तपाईँले काम गर्नुपर्छ।
सबै कुरा ठिक छ, सबै भयो, पेसामा पनि लाग्यो, उत्पादन पनि भयो, बजार व्यवस्थापन के छ च्याउ खेतीको?
आजको दिनमा नेपालमा मैले भनिसकेँ, हामीसँग उत्पादन कम भएको कारण विदेशमा जति माग छ, जति डिमान्ड छ, त्यो बराबरको हामीले डिमान्ड बराबरको हामीले सप्लाई गर्न सकिरहेका छैनौँ, पूर्ति गर्न सकिरहेका छैनौँ।
विदेशको कुरा छोडौँ, नेपाली बजारमा कसरी पुर्याउने?
नेपालको बजारमा तपाईँले भन्नुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडि 20 किलो च्याउ खपत नहुने बजारहरूमा आज 20,000 केजी च्याउ खपत भइरहेका छन्।
बजारमा
त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई के भन्न चाहन्छु भने दिन दोगुना रात चौगुना हरेक वर्ष डबलभन्दा बढी खपत च्याउको मात्रा बढिरहेको छ।
बजारमा उत्पादन गर्नु नै अहिलेको लागि
उत्पादन गरिदिनुहोस्, उत्पादन गुणस्तरीय उत्पादन गरिदिनुहोस् बजारमा, र बजारले मागेको उत्पादन गरिदिनुहोस्, जति उत्पादन गरिदिनुहोस्।
ओहो, भनेपछि नेपाली बजारमा च्याउ उत्पादन पुगेकै छैन।
नेपालको बजारमा खपत नेपालको बजारलाई उत्पादन पुगेको छैन। साथै हामीले विश्व बजारमा यति धेरै डिमान्ड छ च्याउको र यति महँगोमा बिक्छ। आज हामीले नेपाली बजारमा यी च्याउहरू तपाईँले देख्न सक्नुहुन्छ, च्याउको बिउहरू देख्न सक्नुहुन्छ। नेपाली बजारमा हामीले चाहिँ 200-300 रुपियाँ केजीमा खपत हुने च्याउ, कन्ने च्याउ, वेस्टर्न मसरुम आज दुबई, कतार, साउदी, मलेसियामा 4000 रुपियाँ केजीले खपत हुन्छ।